र उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र भट्टराई सर र सन्तोषी म्यामलाई पनि पिताको परिपूर्ण आशिष र मेरो नमस्कार। र अनिता म्यामलाई पनि पिताको परिपूर्ण आशिष र वाद्यवादनको सर हजुरलाई पनि पिताको परिपूर्ण आशिष र मेरो नमस्कार। र सञ्चालन गर्नुहुने सर हजुरलाई पनि पिताको परिपूर्ण आशिष र मेरो नमस्कार। र केन्द्रीय लिडर्स सर हजुर म्याम हजुरलाई पनि पिताको परिपूर्ण आशिष र मेरो नमस्कार। र यहाँ जति पनि आउनुभएको ईश्वरको सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई पनि पिताको परिपूर्ण आशिष। म परशुराम वाग्ले पनौतीबाट नमस्कार। पिता पाउनु नै एउटा ठुलो गवाई हो र विश्वास मात्रै गरेर हेर तिमीलाई मैले नदिने के छ र भन्ने वचनलाई नै मनमा राखेर हामी अगाडि बढेका छौँ। धन्यवाद पिता परमेश्वरलाई। र पिता चिने मैले म्याम हजुरबाट चिने र म्याम हजुरलाई धेरै नै गाह्रो भएको थियो बिमारीले र ठाउँ ठाउँमा लगेर पनि उपचार नभएको, उपचार गर्न सकिएन र मेरो पैसा धेरै खर्च भइसकेको थियो। र म्याम हजुरले यो वचन सुनेर ईश्वरमा आएर जब ग्रहण गर्नुभयो, रोग जति सबै मसीको नाममा हट। र हामी अगाडि बढ्दै गयौँ, हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ र आफूले मात्रै उद्धार पाएर भएन, अरूलाई पनि मैले उद्धार गर्नुपर्छ भनेर आज जाँदा जाँदा आज उद्धार शान्ति केन्द्र 5 ठाउँमा लैजाने योग्यको पिता परमेश्वर। र यो पनौतीमा हामी सञ्चालन गर्दैछौँ। गर्दै गर्दा जम्मा 4जनाबाट सुरु गरेको यो महिमा आज 50-60 जना हुने योग्यको पिता परमेश्वर। र ओडामा गइयो, हामीले उद्धार शान्ति केन्द्र लगेपछि हामी ओडामा गयौँ र दुःख पीडामा परेकाहरूलाई मलमपट्टि लगाउनुपर्छ र हामीले म्याटमा राखिराखेका थियौँ। ल सर हजुर या चाहिँ यसो सहयोग गर्नु पर्यो उद्धार शान्ति केन्द्रलाई र यो बुढापाकाहरू एकदम चिसो लाग्छ, म्याटमा मात्रै बस्नु भएको छ भनेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँ आउनुभयो, दुई चार दिनपछि आउनुभयो। आएपछि उहाँहरूले सबै कुरा बुझ्नुभयो, यो उद्धार शान्ति केन्द्र एकदम राम्रो रहेछ भनेर। यो कार्पेट पनि, सोफा पनि, दराज पनि दिने योग्यको पिता परमेश्वर। त्यसकारण पिताले भन्नुभएको छ, हे बोझले दबिएका हो, म कहाँ आयो, आओ तिमीलाई म विश्राम दिनेछु भनेर पिता परमेश्वर। र एउटै वचनमा विश्वास मात्रै गरेर हेर तिमीलाई मैले नदिने के छ र भन्ने वचनलाई नै मनमा राखेर हामी अगाडि बढेका हौँ। धन्यवाद पिता परमेश्वरलाई। र पनौतीमा पनि ठुला ठुला गवाईहरू दिनुभएको छ पिता परमेश्वरले। र एउटा म्याम हजुर आउनुभयो, हराएको मान्छे पनि फेला पर्छ र म्याम हजुर भनेर आउनुभयो। अवश्य फेला पर्छ, माग्नुहोस् न, मागेपछि पिताले अवश्य दिनुहुन्छ भनेर माग्दै जानुभयो, माग्दै जानुभयो। म्याम हजुरले पनि प्रार्थना गर्दै जानुभयो, प्रार्थना पनि माग्दै जानुभयो। तर आज 36 वर्ष हराएको मान्छे पिता परमेश्वरमा गएपछि पिताले एउटा माध्यम बनाएर घरमा ल्याउने योग्यको पिता परमेश्वरले बनाउनु भयो। धन्यवाद पिता परमेश्वरलाई। र त्यति मात्रै होइन, अर्को पनि गवाई, अर्को गवाई एउटा म्याम हजुर हामीले सुसमाचार सुनाउन जाँदाखेरि एउटा म्याम हजुर एकदम कुप्रो अवस्थामा हुनुहुँदो रहेछ। डाक्टरले के भनेछ, यो थेरापी किनेर लैजा भनेर थेरापी किन्न लगाएको छ। त्यो थेरापीको मूल्य 4.5 लाख पर्ने रहेछ। र म्याम हजुरलाई हामीले भन्यौँ यो थेरापीले हुँदैन, आउनुहोस् महिमामा।
तपाईँलाई सबै ठिक हुन्छ भनेर हामीले भन्यौँ। उहाँले आउनुभयो, आउनुभयो, 4 हप्तामा हामी जस्तै सिधा बनेर हिँड्नुभयो। र मान्छेले बनाएको थेरापीलाई पिता परमेश्वरले चकनाचुर बनाइदिनु भयो। धन्यवाद। ठुला ठुला गवाई छ। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका पिताजी फर्कने बेला हो। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका पिताजी फर्कने बेला हो। भनी गएका पिताजी फर्कने बेला। धेरै आए रोग र शोकमा, रोग र शोकमा, आए प्रभु हजुरको ढोकामा। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका पिताजी फर्कने बेला हो। आउँछु भनी गएका पिताजी फर्कने बेला हो।
धन्यवाद पिता परमेश्वरलाई। यति भन्दै पिता परमेश्वरलाई लाख लाख धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। फलभन्दा आशिष। पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाममा।